आजको हाम्रो टपिक छ मेजरमेन्ट अफ डिस्पर्सन है। यो डिस्पर्सन चाहिँ हामीले पहिला एभरेज क्यालकुलेसन गरिसकेपछि हामीले डिस्पर्सन चाहिँ क्यालकुलेसन गर्छौँ। यो डिस्पर्सनले यो एभरेजदेखि हैन, डाटाहरू एभरेजदेखि कति नजिक छ, कति टाढा छ, त्यसको फैलावटको बारेमा चाहिँ हामीले डिस्पर्सनमा के गर्छौँ त हेर्ने काम गर्छौँ है त। यसमा जस्तै रेन्ज, यो मेजरमेन्ट अफ डिस्पर्सनको वानमा हामीले पढ्छौँ रेन्ज, रेन्ज है। यसमा हामीले पढ्छौँ रेन्ज है। रेन्जमा यसको एमा एब्सोल्युट मेजर है। एब्सोल्युट मेजर भनेको के हो भन्दा रेन्ज, रेन्ज भनेको largest title minus smallest title. त्यसपछि बीमा हामीले हेर्छौँ रिलेटिभ मेजर, रिलेटिभ मेजर है। रिलेटिभ मेजर भनेको कोफिसिएन्ट अफ रेन्ज है। कोफिसिएन्ट अफ रेन्ज भनेको L minus S upon L plus S. अब यो एब्सोल्युट मेजर र रिलेटिभ मेजर भनेको के हो भन्दा एब्सोल्युट मेजरले त्यो भ्यालुमा हेर्छ कि ओभरअल भ्यालुमा हेर्छ भने रिलेटिभ मेजरले एज अ पर्सेन्टेज रेसियोबाट हामीले डिनोट गर्छौँ, क्यालकुलेसन गर्छौँ भने त्यसलाई के भन्छ? रिलेटिभ मेजर भन्छ है त। अब वेयरमा एल भनेको लार्जेस्ट टाइटल, एस भनेको स्मलेस्ट टाइटल। यसरी हामीले रेन्जको एब्सोल्युट मेजर र रिलेटिभ मेजर के गर्छौँ त क्यालकुलेसन गर्छौँ। क्वार्टाइल डेभिएसन, क्वार्टाइल डेभिएसनमा पनि हामीले के हेर्छौँ भन्दा एमा एब्सोल्युट मेजर, यसमा क्वार्टाइल डेभिएसन, क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 upon 2, बीमा रिलेटिभ मेजर है। रिलेटिभ मेजरमा कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 upon Q3 plus Q1 है। अब यो Q3 भनेको अप्पर क्वार्टाइल हो, Q1 भनेको लोवर क्वार्टाइल हो। अब हामीले क्वेसनमा क्वार्टाइल डाइरेक्ट दियो भने त डाइरेक्ट निकाल्न सक्छौँ। क्वेसनमा क्वार्टाइल दिएन भने वेयरमा वेयर क्यालकुलेसन अफ क्वार्टाइल है। अब यहाँ Q3 र Q1 निकाल्न पर्ने भए पनि मैले Q1 Q2 Q3 निकाल्न सिकाउँछु। अब के हुन्छ भन्दा individual series, discrete series, discrete अनि कन्टिन्युस सिरिज, कन्टिन्युस सिरिज। यो इन्डिभिजुअल सिरिज भनेको के हो, डिस्क्रिट सिरिज भनेको के हो, कन्टिन्युस सिरिज भनेको के हो भन्ने कुरा मैले यसको फर्मुला लेखिसकेपछि म बताउँछु है। जस्तै Q1 quartile Q1 निकाल्न पर्यो भने size of n plus 1 upon fourth terms, फोर्थ टर्म्स भन्छ है, आइटम्स भन्छ फोर्थ। अनि Q2 भनेको मिडियन हो। यहाँ अब यहाँ त पर्दैन, त्यही पनि म निकाल्दै size of 2 n plus 1 upon fourth items। यसै गरी यो अब यो भनेकै के हो त? यो भनेकै मिडियन हो के, यो नलेख्दा पनि हुन्छ। अनि Q3 भनेको size of 3 n plus 1 upon fourth item है त। यो के भयो? इन्डिभिजुअल सिरिज भयो। इन्डिभिजुअल सिरिजमा where n is equal to number of given observation है। बुकमा क्यापिटल एन लेखेको पनि छ, तर स्मल एन लेख्ने। यो स्मल एन भनेको गनेर नम्बर अफ गिभन अब्जर्भेसन। अब डिस्क्रिट सिरिजमा Q1 भनेको यही नै हो, साइज अफ अब यहाँ क्यापिटल एन लेखौँ। क्यापिटल एन भनेको फ्रिक्वेन्सीको total n plus 1 upon fourth item है। अनि Q2 भनेको मिडियन हो, size of 2 n plus 1 upon fourth। यो भनेको के हो त? मिडियन हो। यो टूले टूलाई काट्छ नि त, मिडियन हुन्छ है त। त्यसै गरी अनि Q3 भनेको size of 3 n plus 1 upon fourth item where n भनेको सम अफ एफ। फ्रिक्वेन्सीलाई जोडेपछि के आउँछ त? एन आउँछ। फ्रिक्वेन्सीलाई जोडेपछि के आउँछ? एन आउँछ। अब कन्टिन्युस सिरिजमा जस्तो Q1 भनेको के भन्दा L plus n by 4 minus CF upon F into I। जसरी मिडियनमा हामीले 2 लेख्छौँ, त्यसै गरी क्वार्टाइलको हामीले के लेख्छौँ त? 4 लेख्छौँ है। अनि Q2 भनेको मिडियन हो, L plus 2 n by 4 minus CF upon F into I, IHC जे लेख्दा पनि हुन्छ है। यो भनेको के हो त? मिडियन हो। त्यसै गरी Q3मा L plus 3 n by 4 minus CF upon F into I। यसरी क्वेसनमा Q1 Q3 दिएन भने हामीले इन्डिभिजुअल सिरिज हो भने यसरी, डिस्क्रिट सिरिज हो भने यसरी, कन्टिन्युस सिरिज हो भने यसरी हामीले के निकाल्छौँ त? क्वार्टाइललाई निकालेर माथि भ्यालु पुट गर्छौँ है त। अब म धेरै उ गरिनँ। इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज भनेको कस्तो भन्दा जस्तो इन्डिभिजुअल सिरिज, इन्डिभिजुअल भनेको एक्स मात्र दियो कि 2 3 4 5 6 यसरी दियो है। यो इन्डिभिजुअल सिरिज भयो। अब डिस्क्रिट सिरिज म सर्टकटमा बुझाउनलाई एक्स र एफ है, 5 10 15 20 दियो, यहाँ 4 5 6 1। अब रेगुलर फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हुनुको लागि पहिला फ्रिक्वेन्सी बढ्दै जानुपर्छ अनि के हुनुपर्छ? घट्नुपर्छ है। फ्रिक्वेन्सी पहिला बढ्दै जान्छ, त्यसपछि के गरेको हुनुपर्छ? घटेको हुनुपर्छ। यो इन्डिभिजुअल सिरिज, यो डिस्क्रिट सिरिज अनि कन्टिन्युस सिरिज। कन्टिन्युस अनि एकदम सर्टकटमा बुझाएँ तपाईँहरूलाई। जस्तै क्लासमा 10देखि 15, 15देखि 20, 20देखि 25, 25देखि 30, 30देखि 35 अनि फ्रिक्वेन्सी दियो। फ्रिक्वेन्सी यहाँ पनि यस्तो टेबल बनाइदिउँ। अब यहाँ त एक्स मात्रै छ होइन, अनि फ्रिक्वेन्सी है डाइरेक्टमा 5 8 3 4 5 8 10 6 1।
यसरी है। यस्तो यस्तो क्लासलाई भन्छ इन्डिभिजुअल सिरिज, यस्तोलाई भन्छ डिस्क्रिट सिरिज, यसलाई भन्छ कन्टिन्युस सिरिज है। अब यसमा चाहिँ एन के हुन्छ, एन के हुन्छ गनेर 1 2 3 4 5, एन कति भयो 5। यसमा यन हुन्छ, यो फ्रिक्वेन्सीलाई जोडेपछि के आउँछ, यन आउँछ, क्यापिटल एन। यसमा पनि फ्रिक्वेन्सीलाई जोडेपछि के आउँछ, क्यापिटल एन आउँछ। अनि यसको हामीले के निकाल्छौँ, मिड भ्यालु निकाल्नु पऱ्यो, मिड भ्यालु निकाल्छौँ। अनि क्लास चाहिने ठाउँमा चाहिँ क्लासबाट हामीले के गर्छौँ, सल्भ गर्छौँ है त। ल यसरी थ्रीमा हामीले गर्छौँ मिन डेभिएसन, मिन डेभिएसन हेर्छौँ है। यसमा हामीले mean deviation from mean अनि mean deviation mode median, sorry mean deviation mode. Individual series, discrete series अनि कन्टिन्युस सिरिज। ल हेर्नुहोस्, मिन डेभिएसन भनेको summation D upon N, mean deviation भनेको summation D upon N, mean deviation भनेको समेसन डी अपन एन। अब यसमा मिन डेभिएसन भनेको summation FD upon M. Mean deviation भनेको अब सुन्नुहोस् न, अब यहाँ नि यो डी भनेको मोडुलसभित्र एक्स माइनस एक्स बार, यो मिडियनमा डी भनेको, यो डी भनेको एक्स माइनस मिडियन अनि डी भनेको एक्स माइनस मोड, मोडुलसभित्र एन्सर माइनसमा आए पनि प्लस हुन्छ। अनि यहाँ डी भनेको एक्स माइनस एक्स बार, यहाँ डी भनेको एक्स माइनस मिडियन, यहाँ डी भनेको एक्स माइनस मोड, यहाँ डी भनेको मोडुलसभित्र मिड भ्यालु, यहाँ एक्स लेखे पनि हुन्छ, मिड भ्यालु एम माइनस, यहाँ डी भनेको एम माइनस मोड, यहाँ डी भनेको यहाँ एमडी मोड है त। यसरी हामीले एउटा मात्रै फर्मुला सम्झे हुन्छ, समेसन एफडी अपन एन है। अब अनि मिनमा मिन घटाउँछौँ, मिडियनमा मिडियन घटाउँछौँ, मोडमा मोड घटाउँछौँ। एकदम सजिलो छ यो फर्मुला। अब यसलाई सोध्छ कोफिसियन्ट अफ Coefficient of mean deviation from mean भन्छ। Coefficient of mean deviation from mean भन्छ है। अब mean deviation from mean upon mean अनि coefficient of mean deviation coefficient of mean deviation from median, mean deviation from median upon median। यसै गरी coefficient of mean deviation from mode of mean deviation from mode भन्छ। Mean deviation from mode upon mode। अब यसपछि मैले अब यो मिन कसरी निकालिन्छ, मिडियन कसरी निकालिन्छ, मोड कसरी निकालिन्छ भन्ने कुरा सिकाउँछु। यो सिरिजमा इन्टु I mean भनेको summation FD dash upon N into I। अब एन भनेको number of given observation, given observation अनि क्यापिटल एन भनेको समेसन एफ, डी भनेको X minus A assume mean, D dash भनेको X minus A upon I, I भनेको class interval or common factor है। यसरी हामीले डाइरेक्ट मेथडबाट नै सम्झिँदा हुन्छ है त। यसमा समेसन एक्स अपन एन, यसमा समेसन एफएक्स अपन एन, यसलाई एफएक्स अपन एन लेख्दा पनि हुन्छ। एफएम मिड, एम भनेको के हो त? मिड भ्यालु, मिड भ्यालु है। कन्टिन्युस सिरिजमा मिड भ्यालु निकालिन्छ, त्यसलाई एक्स लेख्दा पनि हुन्छ, एम लेख्दा पनि हुन्छ। यसै गरी अब हामीले के निकाल्छौँ? मिडियन। अब मिडियन निकाल्छौँ हामीले। Individual series, discrete series, continuous series है। यसमा मिडियन एमडी भनेको size of n plus 1 upon 2 terms है। यसमा डिस्क्रिटमा मिडियन भनेको size of n plus 1 upon 2, यहाँ स्मल एन, यहाँ के राख्ने? क्यापिटल एन। अनि कन्टिन्युस सिरिजमा मिडियन भनेको L plus n by 2 minus CF upon F into I। यसरी हामीले इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस सिरिजको मिडियन निकाल्छौँ। अब एल भनेको लोवर क्लास, एन भनेको अब एन भइहाल्यो होइन, एफ भनेको त्यो पर्ने क्लास, सिएफ भनेको त्योभन्दा माथिको, आई भनेको क्लास इन्टरभल है। अनि मोड निकाल्ने इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज अनि कन्टिन्युस सिरिज। इन्डिभिजुअल सिरिजमा mode is equal to Mode M naught is equal to most repeated value, most repeated value है, most repeated value. अनि यसमा मोड भनेको हाइएस्ट फ्रिक्वेन्सी जहाँ छ त्यही हेर्ने, हाइएस्ट फ्रिक्वेन्सी भएकोमा हेर्ने। यसको मोड भनेको L plus F1 minus F naught upon 2 F1 minus F naught minus F2 into I है। यो म सल्भ गर्दा बुझाउँछु। जुन क्लासमा पर्छ त्यसलाई एफ not, त्योभन्दा माथिको वान, त्योभन्दा तलको two, lower limit of class, I भनेको क्लास इन्टरभल। यसरी इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस सिरिजको हामीले के निकाल्न सक्छौँ? मिन, मिडियन अनि मोड निकाल्न सक्छौँ है त। ल, अब यसैमा हामीले calculation of combined standard deviation, combined standard deviation है त। Standard deviation 1 2, N1 standard deviation वानको स्क्वायर प्लस डी वानको square plus N2 standard deviation टूको square plus D टूको square upon N1 plus N2 है। यसरी हामीले के निकाल्ने? Combined standard deviation. अब स्ट्यान्डर्ड डेभिएसन हामीले माथि निकाल्न सिक्यौँ। डी वान भनेको mean one minus combine mean, D2 भनेको mean two minus combine mean है। फेरि अब यो combine mean N1 mean one plus N2 mean two upon N1 plus N2। अनि यसै गरी हामीले CV, coefficient of variance CV निकाल्न सक्छौँ, standard deviation upon mean into 100। यसरी हामीले सिभी पनि के गर्न सक्छौँ? निकाल्न सक्छौँ। यति गरिसकेपछि यो क्वेसन चाहिँ हामीले सल्भ गर्न सक्छौँ।